गल्ती नै गरेको छैन, म किन गल्ती छ भन्नु? खोज जति खोज्छन् खोजुन्, एक दिन मारेछन् भने नेपाली दाजुभाइहरूले आवाज उठाउनुहुन्छ होला। गोली चल्दा के क्षति भयो, व्यक्तिगत के अरे मानिसको चाहिँ क्षति भएन, अब अरू हस्पिटलतिर के भएको चाहिँ थाहा भएन। तपाईँको मलाई फलो गर्दा गर्दा प्याट्ट मार्यो भने को जिम्मेवारी हुन्छ?
अस्ति मेरो छोरालाई किन कुटेको त्यसरी?
जुन राणा शासन चलाएको थियो त्यस्तै शासन प्रहरीले चलाइरहेछ अहिले, जसलाई मार्न नि पाउने। प्रहरी मर्दैनन्, किनभने यिनीहरू अलिकति शोषण हुन्छ नि। अघि पनि महिला दिदीबहिनीलाई ढुङ्गा उठाउने, प्रहरीले धेरै धेरै अन्याय गरिरहेछ यहाँ। हामी पनि यो जेनेरेसनको मान्छेले बुझिदिनु पर्यो कि अब प्रहरीले पनि जुन राणा शासन चलाएको थियो त्यस्तै शासन प्रहरीले चलाइरहेछ अहिले, जसलाई मार्न नि पाउने।
हाम्रो लागि हो भने तपाईँहरूले हामीलाई दिनु पर्यो नि त, हामीलाई सुरक्षा चाहिएको होइन नि त, हत्यारालाई सुरक्षा।
तपाईँहरूसँग त हाम्रो दुश्मनी होइन नि त।
हामी सुरक्षित
प्रहरीसँग चाहिँ हाम्रो
हस्पिटलको पेटीमा जान
त्यसो भए हामीलाई यहाँ बस्नु, हाम्रो हस्पिटलभित्र जान दिनु। त्यसो भए
हस्पिटलको पेटीमा बस्ने अधिकारी नभए जो अन्यायमा परेछ त्यो चाहिँ सडकमा, जो अन्याय गरेको चाहिँ सोफामा, उसले चाहिँ भएन नि। होइन, यहाँ सुन्नु न सर,
गरौँ के नगर्नु भने
तपाईँहरू उता गएर
सर, हजुर त एकदम बुझकी हो, मलाई थाहा छ। सर, हामीलाई यति दिनुहोस्, तपाईँहरू पारी गएर हामी सर्दैनौँ भएन।
बाटो मात्रै
अनि हामीलाई छेकियो कि बिहान
बाटोबाट आउँदैनौँ।
कसरी?
हाम्रो यहाँ बाटोमा हिँडेको मान्छेहरूले हेर्छ नि त, हाम्रो बाटोमा हिँड्ने मान्छेहरूले देख्छ नि त।
हामी यहाँबाट जाँदैनौँ, हामी हेर्छौँ।
तपाईँहरूको लागि पनि हो, तपाईँहरूको लागि, तपाईँहरूलाई यो समस्या आउँदैन। यस्तो आपत विपद तपाईँमा पनि पर्न सक्छ। त्यही भएर प्लिज हामीलाई यहाँ दिनु होइन भने हामीलाई के हामीलाई हस्पिटलभित्र जान दिनु होइन भने
मान्छे मरेको।
होइन हजुर, एकदम हाम्रो सहानुभूति सबै छ।
तपाईँहरूको सहानुभूति चाहिँ हस्पिटलसँग छ, हामीसँग रहेनछ क्या। एउटा देखियो, त्यो देखियो क्या हामीले। हेर्नुहोस्, तपाईँसँग हाम्रो कुनै रिस चाहिँ छैन।
कुटेको फेरि
हाम्रो चाहिँ लडाइँ भनेको हस्पिटलसँग हो, तपाईँहरूसँग होइन।
मेरो छोरालाई किन कुटेको त्यसरी? नादान बच्चालाई किन कुटेको?
होइन, अन्याय गर्ने रोडमा रे, अन्याय गर्ने चाहिँ सोफामा बसेर मस्ती गफ गरेर बस्ने, त्यो त भएन नि।
दर्शक महानुभावहरू, हामी निरन्तर अपडेटमा छौँ र ओम हस्पिटलमा अहिले एकदमै एउटा काण्ड चलिरहेको छ जहाँ एउटा बिरामीको मृत्यु भएको छ, जहाँ डाक्टरको लापरवाहीको कारणले गर्दाखेरि त्यहाँ मृत्यु भएको हो। त्यसको विरुद्ध अथवा पब्लिक आवाज उठाउँदै आउनुभएका एकजना हामीसँग हामी देखाइरहेका छौँ। हामीसँग एकजना युवा हुनुहुन्छ जो एउटा अन्यायका विरुद्ध आवाज उठाइरहँदा उहाँलाई चाहिँ पुलिस प्रशासनले एकदमै खोजिरहेको छ र उहाँलाई उहाँ केही सिआइबीका व्यक्तिहरूले पनि उहाँलाई चाहिँ खोजेको छ भन्ने केही हामीले कुराकानी जानकारी पाएअनुसार उहाँलाई हामी भेटेर प्रत्यक्ष हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
यहाँ मास्क लगाएर पनि आइराख्नु भएको छ होइन? हजुरको नाम पहिले बताइदिनुहोस् न, परिचय सहित।
मास्क खोलेर गरौँ।
मास्क खोलेरै बताइदिनुहोस्।
मेरो नाम चाहिँ सरोज दाहाल हो। म चाहिँ अहिले 19 वर्ष भएँ। तर मैले चाहिँ पब्लिक आवाज उठाएर चाहिँ तपाईँको यो ओम हस्पिटल विरुद्ध यस्तो धेरै ज्यान मारिसकेको छ। 18 जनाको ज्यान लिनु, अहिलेसम्मको 19 जनाको ज्यान लिनु सामान्य कुरो होइन। यो हस्पिटललाई चाहिँ अब यस्तै लापरवाही गयो भने हाम्रै नेपाली दाजुभाइहरू पनि धेरै मर्नुहुन्छ भनेर चाहिँ मैले आवाज उठाएको थिएँ। उठाइसकेपछि करिब 3 दिनदेखि आजसम्म 3 दिनदेखि मलाई पुलिसहरूले फलो गरिरहेछ, किनभने यसले पब्लिक आवाज बोल्यो, ओम हस्पिटलको विरुद्ध बोल्यो। तर यति कुरो हामीले बुझिराख्नुहुन्छ पर्छ कि तपाईँको मैले पब्लिक आवाज बोलाउँदा नि त्यो सिआइडी पछाडि लगाउँछ भने नि त्यो निर्मला पन्तको हत्यारा जो छ नि त्यसको लागि किन पत्ता लागेन? म जब 18 वर्षको फुच्चेलाई, 18-19 वर्ष भर्खर लाग्दैछु, त्यस्तो फुच्चेलाई पछाडि गरेर के फाइदा उनीहरूलाई? देशको विकासको लागि काम गरून्। अब भोलि फ्याट्ट मलाई चाहिँ अब पछाडि फलो गर्दा गर्दा अनड्रेसमा छन् सबै मान्छे, अब तपाईँको मलाई फलो गर्दा गर्दा प्याट्ट मार्यो भने को जिम्मेवारी हुन्छ? यहाँ त सरकारले नै बुझिदिनु पर्यो, सबै मान्छेले बुझ्नु पर्यो। तर एउटा कुरो मलाई फलो गर्छ भन्दैमा चाहिँ म यो ओम हस्पिटलको विरुद्धमा नलाग्ने होइन, किनभने यसले ज्यान मारेको छ। म पब्लिक आवाज अझै उठाउँछु, बरु मलाई गोली ठोके नि ठोकोस्, तर पीडितले न्याय पाओस्, त्यही भनेर म अगाडि बढेँ। म उहाँको केही सम्बन्ध होइन, हामी नेपाली हौँ, हामी नेपालीको सम्बन्ध हो। हामी दाजुभाइ दिदीबहिनी काका काकी भाइ भतिजा सबै हाम्रो सम्बन्ध भएर मैले नेपालीको नाताले पनि यो गर्नुपर्ने कर्तव्य भएर मैले आवाज उठाएको थिएँ। अहिलेसम्म चाहिँ यो केसमा समातेको छैन, तर म पनि भागिरहेको छु। अस्ति 10 बजे यहाँ हस्पिटलमा त्यो घटना भइसकेपछि म आएँ, मलाई देख्ने बित्तिकै म भाग्न बाध्य भएँ। एकजनाको दाईको बाइक कुदिरहेको बाइकमा झुन्डेर चढेर अनि बाँचेँ। तरकारी बजारमा गएर आधी घन्टासम्म त्यहाँ लुकेर बस्नुपर्ने स्थिति आयो। हिजो म उहाँ ज्ञानेन्द्र साई दाईको प्रोग्राममा गएँ। त्यो प्रोग्राममा गएर आइसकेपछि यहाँ म जय बागेश्वरीसम्म हिँड्दै आएँ। हिँड्दै आइसकेपछि तपाईँको त्यहाँ आएर एउटा सिआइडी यहीँको मान्छे थियो, त्यसले चाहिँ बाइक रोकेर फोन गर्न लाग्यो। म भागेँ, तर बाटो ब्लक रहेछ। म आधी घन्टासम्म एउटा आन्टीकोमा म एकैछिन बसेर अनि फेरि यता आएँ भाग्दै भाग्दै। त्यस्तो सिचुएसन भइरहेछ। हाम्रो सुरक्षा कसले गर्छ त? पुरानो केस केही पनि छैन मेरो। हो, मैले यो पुलिस प्रशासनको नि यिनीहरूको भएको गल्ती मैले भनेको छु, सबै पुलिस गलत हुँदैन हो, तर पनि कतिपय प्रहरीको खोल ओढेका, वर्दी ओढेका होइन, वर्दी त सबैले लाउँछ, तर पनि त्यो वर्दीमा नि खोल ओढेका राजनीतिलाई मान्ने पुलिसले गर्दाखेरि यो हाम्रो देश पनि यस्तो भइरहेछ भनेर होइन, पञ्चरपुर घटनामा त्यो भाला रोपेर मर्ने पनि महान उ गरे नै पुलिस हो। त्यो इन्डिया र नेपालको बोर्डरमा झगडा परेर आफ्नो बलिदान दिने पनि पुलिस छन्, तर पनि कतिपय पुलिसहरू चाहिँ यस्तो हुनुहुन्छ। तर एउटा कुरो मैले राख्नै पर्ने चाहिँ के छ भन्नुहुन्छ भने पुलिसको तुच्छ वचन भएन। पुलिसले चाहिँ जो मान्छेलाई पनि मारिदिन सक्छ। भोलि मलाई पनि यो जति पनि व्यक्तिले यो भिडियो हेरिराख्नु भएको छ यसलाई चाहिँ सेयर गरिदिनु होला, किनभने नेपाली म भोलि मरे पनि होइन सबैले थाहा पाउन्, यसको कारण मरेको कारण के हो भन्ने सबैले थाहा पाउन्। यो घटनाको यो सम्पूर्ण भिडियोहरू छन्, तिनीहरू एकदम सेयर गरिदिनु होला, किनभने यो ओम हस्पिटलले आजसम्म 19-19 जना मारिरहेछ। एउटा कुरो मैले भन्ने कुरो, गोपीकृष्ण हल चलाउने हिरो हिरोइन नचाउने मान्छेले हस्पिटल कसरी चलाउँछ? यो हस्पिटलमा अर्को मैले के कुरा पत्ता लगाएँ भने भोला सरबाट होइन, भोला सर यो हस्पिटलमा काम गर्न छाडेको धेरै टाइम भइसक्यो, तर पनि यहाँ काउन्टरको मान्छेहरू नि बाध्य छ, कर्मचारी नि बाध्य छ। यदि भोला सर आउनु हुनुहुन्न भन्यो भने उनीहरूलाई नि जागिरबाट निकालिदिन सक्छ। अनि अर्को कुरो के भयो भन्नुहुन्छ भने यहाँ भोला सर हुनुहुन्छ भने आएको बिरामीहरू हुन्छ नि, तिनीहरूलाई अहिलेको चाहिँ हामी गरिदिन्छौँ, अनि फेरि अर्को ताली बोलाउँदाखेरि भोला सर आउनुहुन्छ भनेर यसरी आश्वासन दिएर यो गरिरहेछ। यहाँको प्रत्यक्ष रूपमा चाहिँ के भयो भने त्यहाँ मिडियाकर्मीहरूले खिचिराख्नु भएको थियो, म अलि परतिर गएको थिएँ। पुलिसले अब अरूलाई लखेट्न लाग्यो, लखेट्न लागिसकेपछि म अलि परतिर थिएँ, भित्रैपट्टि बसिरहेको थिएँ म। अनि लात्ताले हानेर बाहिर निकालेर म बाहिर निस्केँ। बाहिर निस्किसकेपछि अश्रु ग्यास म यता आउने बेला फ्याल्यो। अनि मैले पछाडि भिडियो हेर्दाखेरि यहाँबाट हामीले त्यो ढुङ्गा हान्नेलाई पनि रोक्न लाग्यो, साथीहरू माथि गाडीमा हान्न लागिसकेपछि मैले त्यो गाडीलाई नहान भनेर रोक्न लाग्दाखेरि यहाँ अश्रु ग्यास आयो। मैले मेरो सोच चाहिँ म त्यो अश्रु ग्यास गोली पनि चल्या हो, गोली पनि चल्या हो, समथिङ गोली चल्दा के क्षति भयो व्यक्तिगत के अरे मानिसको चाहिँ क्षति भएन, अब अरू हस्पिटलतिर के भएको चाहिँ थाहा भएन।
अश्रु ग्यास मात्र पार भएको, गोली पनि चल्यो, कति गोली चल्यो, गोली चाहिँ चल्यो प्रहरीबाट।
प्रहरीबाट गोली पनि चल्यो। अनि एउटा कुरो, एकजना दाई हुनुहुन्थ्यो यस्तै नेपालीको छोरो, उहाँले यो हस्पिटलको विरुद्ध ऊ गर्यो भने आवाज उठायो भनेर ऊ यहाँ परतिर ऊ त्यहाँ रेस्टुरेन्ट कि त्यो अगाडिको क्याफेमा लगेर ढुङ्गाले, तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ, ढुङ्गाले त्यो दाईको यस्तोमा हानेर एकजना दाईको कानै ऊ भयो भएको छ, एकजना दाईको यो खुस्किने गरी हानेछ। यिनीहरूले धेरै कुटे क्या, कुट्न पनि धेरै कुटे, एकजना भाइलाई पनि त्यस्तो गरे।
विषयमा दुईजना बच्चा बेपत्ता छन्, धेरै कुराहरू घाइते भए भन्ने कुरामा के तपाईँ
हो बेपत्ता त पुलिसले भित्र राखेर के गर्यो, कुट्यो के गर्यो, त्यो पुलिसहरूको कुरो हो होइन। पुलिसहरूले अहिले मलाई पनि वाच गरिरहेछ, यहाँ पनि अब जे पनि गर्न सक्छ। दुई तिनवटा बच्चा यिनीहरूले जान नदिएर अहिले पनि एउटा कुरो, यो पैसा नभइकन पुलिस त्यत्रो घटना हुनुभन्दा अगाडि आउँदैन थियो होइन। घटना हुनुभन्दा अगाडि चाहिँ 3-4 गाडी पुलिसहरू पनि आउँदैन थियो होला। त्यही भएर पनि हामीले बुझ्नुपर्छ हस्पिटलको सबै गलत छन् भन्ने।
तपाईँलाई सिआइबीले पनि
बच्चा भेट्यो, पछाडि भेट्यो।
सिआइबीहरूले खोजिरहेको
मेरो माग यो सबै जनताको सुरक्षा हुनु पर्यो। एउटा कुरो मलाई खोज्यो होइन, म 18-19 वर्षको केटोलाई खोज्यो, तर कस्तो हुन्छ भन्नुहुन्छ भने विभिन्न घटना भइरहेछन् नि त। ताप्लेजुङमा 10 जना मार्यो, निर्मला पन्तको बलात्कारी भेटा छैन, तिनीहरूलाई सिआइडी लाउनुहोस् न। म जस्तो 18 वर्षको फुच्चेलाई के लाउनुहुन्छ? अनि एउटा कुरो सिआइडीले खोज्यो भन्ने बित्तिकै चाहिँ म चाहिँ आत्मसमर्पण गरेर हजुर मेरो गल्ती छैन भन्दिनँ। मैले गल्ती नै गरेको छैन, म किन गल्ती छ भन्नु? खोज जति खोज्छन् खोजुन्, एक दिन मारेछन् भने नेपाली दाजुभाइहरूले आवाज उठाउनुहुन्छ होला भन्ने मैले यो सहयोग यो सधैँ मिलिराख्नु राख्छ भन्ने मैले आशा गरेको छु। एउटा कुरो यहाँ चाबेलमा आजभन्दा 2-2.5 वर्ष अगाडि एकजना टेम्पो ड्राइभर महिलालाई पनि उ गर्यो। त्यो मारे बेला सामेलमा पहिला सबैभन्दा पहिला विरुद्धमा लाग्ने भने म र एकजना भाइ थियौँ। अनि उहाँसँग एउटा कुरो, यस्ता घटना जहाँ पनि हुन्छ नि, जहाँ पनि हुन्छन्, मेरो नम्बर राख्नुहोस्, म सधैँभरि सबैको सेवामा तत्पर रहनेछु। मेरो नम्बर चाहिँ 9808213168 हो। यो नम्बरमा कल गऱ्यो भने मेरो नम्बर चाहिँ 9808213168।
अब यो हस्पिटल र पुलिस प्रशासन भनेको अब पैसाको पावरमा चले, यहाँ गरिबको ज्यान लिनलाई यिनीहरू तत्पर भइरहनेछन्, पछाडि पनि मार्छन्। सबै नेपाली दाजुभाइहरूले आवाज उठाउनु पर्यो। यो केसभन्दा पछाडिका केस घटना दिनु भएन। हाम्रो नेपाली सारासार मारिरहेछ, यिनीहरूको पैसाको पावरले यहाँ कति कहिलेसम्म चल्ने? हामी कहिले पनि चल्दैनौँ। हामी जनताहरू चाहिँ भोकै हुने, तिनीहरूको कहिलेसम्म कर तिरेर पेट पालिदिने हामी? अब हामीले कर तिरेर त्यत्रो पुलिस प्रशासन सबैलाई तलब भयो होइन, तर एउटा कुरो पुलिस प्रशासनले नि आएर ओम हस्पिटलको चाहिँ चाकरी गर्ने, तिनीहरू त्यहाँको सेक्युरिटी गार्ड होइनन् क्या, बुझ्नुभयो नि?
ठिकै छ, अब यहाँको फलोअपमा हामी रहनेछौँ। अहिलेलाई धन्यवाद।
हुन्छ, हस् हजुर, नमस्कार।
कहाँ धेरै माथिको अर्डर आएको हो कि के हो यो? कि हस्पिटलले पुरै कमान एक एक लिएर पठाएको छ, यसरी पेल यसरी खेल भनेर। एउटा ब्यानर टाँस्लाई पनि हजार हामीले पेल्दै आएको कि तपाईँहरूले नै पेल्दै आइरहनु भएको छ, हामीलाई त्यति पनि याद गर्नुहोस्।
खुल्ला ठाउँ चाहेको, खुल्ला ठाउँ चाहेको के होइन, तपाईँहरूको इज्जत लुट्न पनि आएको होइन, तपाईँहरूको जागिर खोज्न पनि आएको होइन।
बेलुका खेर 81 आएर 5 बजेपछि त्यस्तो हुने थिएन, हाम्रो शान्तिपूर्ण गइरहेको
मान्छेले ढुङ्गा हालेपछि सबैले ढुङ्गा हाने,
हामी शान्तपूर्वक बस्दाखेरि पनि ढुङ्गा हानेर मान्छे कति हाम्रो मान्छे घाइते भयो।
हाम्रो पक्षमा होइन, हाम्रो पक्षमा हाम्रो सुरक्षा गर्थ्यो नि सर, हाम्रो पक्षमै छैन।
नबोल्नु नि त, उहाँहरूले जे भन्नु दिनुहुन्छ।
यिनीहरूले लाठी हान्छ भने डराएर जान्छ भने त्यो चाहिँ भोलि मर नत्र हान्न हान्छु भन्नु रे। डराएर बस्ने अनि अगाडि चल्नु नि तपाईँहरू पनि कस्तो पछाडि
हामी
शान्तिपूर्वक
शान्तपूर्वक धरनाको कार्यक्रम हो, त्यसकारण हामी उग्र नहौँ। हाम्रो आवाज चाहिँ अझ बढी, अझ व्यापक रूपमा हामी आवाज उठाउँदै यो धरना कार्यक्रमको भर्त्सना गर्दछौँ, दमनको भर्त्सना गर्दछौँ। त्यस कारणले शान्त भएर एकछिन बसिदिनु होला। तपाईँहरू बितेको छ, हाम्रो पीडा हामीसँगै छ। यिनीहरूले अहिलेसम्म वार्ताको लागि कुनै पहल गरे तापनि पहल गरेको जस्तो मात्रै गरिरहेको छ। साथ हटाइदिन्छौँ र यसलाई जिरो पारेर यसलाई विरोध व्यापक रूपमा जनता सामु राखेर यिनीहरूको जिन्दगी पेसाको हामीले चाहिँ के गर्छौँ भन्ने कुरा, यो पेसा जुन पेसा छ, जीवन जिन्दगी